कहीँ क्या काममा गफ गर्दा गर्दै होइन, यतिकै जे मनमा लागेको छ त्यही कुरा भनिन्छ नि। अब कोही कामसँगै गरेको कोवर्करहरूसँग होइन, म एकचोटि नराम्रो फसाएको छु क्या। किनभने मेरो रेजिडेन्सी ट्रेनिङमा मेरो दुईवटा सिनियर थियो, अनि उनीहरूसँगसँगै हामी सँगसँगै काम गर्नुपर्छ नि, जुनियर र सिनियर रेजिडेन्टहरू। अनि उनीहरूले मलाई चाहिँ कस्तो भइरहेछ भनेर सोधेको थिएँ होइन। म त क्याजुअली साथीहरूसँग कुरा गरेर जस्तै सधैँ एउटै कुरा गरिराख्नु परिरहेछ, त्यति सधैँ एउटै दोहोरिँदा दोहोरिँदा भनौँ त कति 3-4 महिनाको रोटेसन थियो, अनि कहिलेकाहीँ त बोरिङ नै हुँदो रहेछ भने जस्तो बनाएको थिएँ। त्यो कन्टेक्स्ट के कुराको कन्टेक्स्ट होइन, समथिङ केमा मैले चाहिँ एकदम नराम्रो छ, नराम्रो यो छु, यो छ, त्यो छ भनेर लाएर उनीहरूले एटेन्डिङलाई हुन्छ नि चिफलाई गएर कम्प्लेन गर्दै मेरो यसले त यस्तो बोरिङ बनाएको छ, यसलाई त यस्तो उस्तो भनेर त्यो आउट अफ अर्को अर्को कुरा पनि लिएर आएर आउट अफ कन्टेक्सको कुरा अरू कुरा लगाइदियो। उसले त मलाई बोलाएर यो र त्यो भनेर चाहिँ नि भने त यस्तो थियो रे उस्तो रे भनेर। अनि त्यसपछि त म जलास भयो क्या। त्यो त एउटा कोवर्करसँग एज अ अब सधैँ 3 वर्षसँगै काम गरिसकेपछि त अब साथी जस्तै होला भनेर भनेको कुरा पनि गएर अर्कोलाई लगेर यसरी लगाइदिएपछि होइन, त्यहीको लोकल के बुढाबुढी नै थियो त्यो रेजिडेन्ट चाहिँ सिनियर होइन। अनि त्यसपछि मलाई चाहिँ नि ए भनेर यहाँ चाहिँ कसैलाई ट्रस्ट गर्नु हुँदो रहेनछ हुन्छ नि, आफ्नो मनको कुरा कसैलाई केही खुलेर भन्नु पनि हुँदो रहेनछ कहीँ पनि होइन। जतिखेर पनि त्यो कुरा तिमीले भनेको कुरा चाहिँ नि तिम्रै अगेन्स्टमा चाहिँ युज हुन सक्दो रहेछ हुन्छ नि भनेर भनेपछि मलाई वा भनेर त्यो it was a very के एकदम राम्रो लर्निङ पोइन्ट भएको थियो क्या। कहिले पनि कसैको कुरा काटेको पनि होइन, फेरि नराम्रो कुरा कसै गरेको होइन कि मलाई कस्तो लागेको छ मात्र भनेको थिएँ होइन। अब त्यतिखेर म प्रेग्नेन्ट थिएँ क्यारे, प्रेग्नेन्ट पनि थिएँ। अब त्यही त हो नि गाह्रो, अब बच्चालाई डे केयर पुऱ्याउ आऊ सबै कुरा गर्दाखेरि आफूलाई त पर्सनल लाइफमा त गाह्रो भइरहेको हुन्छ नि, अब त्यही कुरालाई कुरा गर्दाखेरि नै पनि। अनि त्यो कुरालाई लिएर तपाईँहरूलाई पनि त्यस्तो कुराहरू परेको छ कि छैन, त्यो कुराहरू चाहिँ त्यही भएर तपाईँको आफ्नै साथीसँग तपाईँ किन काम गर्नु भएको होस् होइन, एउटै समाजबाट एउटै भाषा बोल्ने नेपाली नै होस् अथवा जो जे भए पनि कामको रिलेसनसिप भनेको कोवर्कर भनेको कोवर्करै हो भन्ने कुरा चाहिँ त्यहाँ एउटा सीमा निर्धारण गर्न मैले त्यहाँबाट सिकेको थिएँ। त्यसपछि म कसैलाई पनि विश्वास गर्दिनँ त्यो कामको कोमा कसको मनमा मान्छेमा मनमा के छ के छ भनेको जस्तो लाग्छ क्या। त्यो एउटा सतर्क चाहिँ जेमा पनि कन्सियस एफोर्ट लगाइन्छ क्या, कहिले पनि क्याजुअली केही कुराहरू पनि अब कसैको जे पाए त्यही कुरा काट्ने होच्याउने खसाल्ने त्यो त कहिले पनि गरिँदैन होइन। त्यो बाहेक पनि आफ्नो मनको कुरा चाहिँ आफ्नो घरमा परिवार आफ्नो काम बाहिरको साथी बाहेक अरू याद गर्नु है।